मान्छेहरू चाहिँ सबैजना विदेश विदेश भन्छन् होइन। म चाहिँ आज the real story of me के होइन, म चाहिँ जापान आएपछिको भोगाइको विषयमा तपाईँलाई मैले केही कुरा भन्न गइरहेको छु होइन, सुन्नु होला होइन। The real story of me, मेरो स्टोरी हो यो सबै। जापान आएपछि चाहिँ मान्छेले चाहिँ कति उतार चढाव हुन्छ, कति चाहिँ अब तनाव हुन्छ, कति कुराको स्ट्रगल गर्नुपर्छ भन्ने विषयमा आज भिडियो बनाएको। कस्तो भन्दाखेरि चाहिँ म सुरुवात चाहिँ मेरो नेपालको एयरपोर्टदेखि नैबाट सुरु गरौँ भने चाहिँ नेपालको एयरपोर्टबाट चाहिँ हामी राम्रोसँग चढेर चाहिँ अब जापान आइयो होइन। जापान आउँदाखेरि चाहिँ अब हामीलाई यहाँको ल्याङ्ग्वेजहरू केही पनि आउँदैन। जापान आउनुभन्दा पहिला एयरपोर्टमा चाहिँ यो नारिता एयरपोर्ट होइन, जापानको नारिता एयरपोर्ट भन्ने ठाउँबाट चाहिँ हाम्रो अझै अर्को फुकुओका भन्ने ठाउँमा चाहिँ जानुपर्ने थियो प्लेनमा। तर चाहिँ हामी चाहिँ कोरोनाको बेलामा आएको होइन, 4 वर्ष पहिला आएको म। कोरोनाको बेलामा चाहिँ म आएको थिएँ। त्यति बेला मेरो एकजना साथीलाई चाहिँ कोरोना पोजिटिभ देखियो होइन। अनि उसलाई चाहिँ कुर्दाखेरि चाहिँ अब हाम्रो पनि फ्लाइट चाहिँ मिस भइहाल्यो। 2 घन्टाको मात्रै वेटिङ थियो हाम्रो, के अरे ट्रान्जिट थियो। त्यसपछि 2 घन्टा ट्रान्जिटमा चाहिँ हामी त्यो कोरोनाको टेस्टहरू गर्दा गर्दै एकजना साथीलाई पोजिटिभ देखिएपछि हामी पनि उसलाई कुरेर बस्नु पऱ्यो, उसलाई एक्लै छोडेर जाने कुरा भएन, एउटै सिटी जाने मान्छे। त्यसपछि उसलाई कुर्दाखेरि हाम्रो प्लेन चाहिँ छुटिहाल्यो होइन। हामी चाहिँ लगभग 8 जना सँगै थियौँ। अनि उसको उसलो हाम्रो प्लेन छुटेपछि चाहिँ हामी गइयो होइन। गएपछि हामीले सोधियो, त्यहाँको मान्छेहरूले सोधेको, तपाईँहरूको प्लेन त छुटिसक्यो, अब चाहिँ के गर्नुहुन्छ तपाईँहरू भनेर भन्छ। हामी त दङ पऱ्यौँ होइन। अनि फेरि उता टिचरहरूलाई फोन गर्दा पनि अब जसरी पनि बसको टिकट काटेर जाऊ, हुँदैन तिमीहरू अब फ्लाइट मिस भइसक्यो भनेर भनेपछि होइन रोक्नुहोस् भनेर चाहिँ मैले त त्यता हेरेर अब भाषा आउँथेन, इङ्ग्लिसमा बोलियो होइन। इङ्ग्लिसमा बोल्दा बोल्दै अनि उनीहरूले कता कताबाट जापानिजहरू हल्का होइन, हल्का यसो बुझ्ने कुरा बुझ्ने दुःख पारेछन् भन्ने हिसाबले चाहिँ यसो बुझेर अनि हामीलाई चाहिँ आठैजनालाई फ्रीमा अर्को प्लेनको टिकट काटेर पठाइदिए। त्यो कुरामा एकदम सल्युट छ है त्यो कुरामा होइन। आउने बित्तिकै हामीले दुःख पाएको त्यो दुःख पाइन्थ्यो पनि होइन। अब बसको टिकट काट्न प्रत्येक एकजनाको चाहिँ 20,000 रुपियाँ लाग्थ्यो कि। अब हामीसँग थोरै पैसा थियो होइन, 1 लाख रुपियाँमा चाहिँ अब 40,000 पक्कै पनि क्वारेन्टाइनमा बस्नु पर्थ्यो होइन। एक हप्ता जति हामी क्वारेन्टाइनमा बसेको। त्यसपछि 20,000 त्यता गएपछि 60,000 त्यहीँ जान्छ। जापान आएको ठाउँमा अब काम पाइन्छ पाइन्न केही पनि थाहा हुँदैन होइन। खर्च त अब राख्न पऱ्यो अभियसली। अनि त्यसपछि क्वारेन्टाइनमा बसेर पनि हामी निक्लियौँ कि होइन। क्वारेन्टाइनमा बसेपछि हामी निस्किसकेपछि त्यसपछि हाम्रो चाहिँ रियल स्ट्रगल सुरु। त्यसपछि बिहानदेखि बेलुकासम्म हाम्रो क्लासै भयो कि, बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म हाम्रो क्लासै भयो। बिहान क्लास सकिएपछि चाहिँ अब हामी बसेको रुममा चाहिँ एउटै रुममा 1 2 3 4 6जना थियौँ। रुममा वाइफाई पनि थिएन। अनि हामीसित त्यति बेला जाने बित्तिकै सिम पनि थिएन। बाटोमा गयो, बाटोमा गरायो अब साथीहरूसँग अथवा चाहिँ घरतिरसँग बोलचाल गर्दाखेरि चाहिँ बाटोमा गएर अनि एक ठाउँमा गएर बोल्यो होइन। अनि त्यसपछि घरमा आयो, लपक्क सुत्यो। घरमा त वाइफाई थिएन, न त सिम थियो। हामी त्यति बेला सिम झ्याप्पै किन्न पाइँदैन जापानमा। त्यसपछि त्यसरी नै अब लगभग एक महिना जति कट्यो। त्यसपछि स्कुललाई हामीले भनेर रिक्वेस्ट गरेर बल्ल हाम्रो रुममा वाइफाई जोडेपछि बल्ल रुममा बसी बसी अब घरतिरहरू यता त्यता बोल्न पाइयो। त्यसपछि सबभन्दा पहिलो काम चाहिँ मेरो कस्तो थियो भन्दा चाहिँ बेड मेकिङ थियो होइन। बेड मेकिङ चाहिँ मेरो अब बिहान बिहानै उठेर जान पर्ने थियो, बस चढेर होइन। बस चढ्ने ठाउँमा जान पनि समय नै धेरै समय नै लाग्थ्यो। त्यसपछि त्यहाँ गयो, त्यहाँबाट फेरि बस चढेर बसमा 20 मिनटपछि माथि डाँडामा गएपछि फेरि बेड मेकिङ काम गऱ्यो। बेड मेकिङ 3-4 घन्टा जति काम गरेपछि चाहिँ त्यहाँबाट सिधै स्कुल गयो। स्कुलबाट फेरि अब त्यति बेला चाहिँ एउटा मात्रै काम थियो होइन। स्कुलबाट फेरि सिधै अब रुममा गयो, रुम गएर बल्ल खायो। नत्र बिहानदेखि बेलुका 5-6 बजीसम्म भोकै होइन। बाटोमा पनि खा भन्नुहुन्थ्यो, खान्छु भन्ने हुन्थ्यो, तर चाहिँ पहिलोचोटि काम गरेको अनि आफूसँग ल्याएको पैसा पनि सकिन्छ यहाँ, अब बाटोमा खाएर पनि सकिहाल्छ, कुन कति के छ केही पनि थाहा हुन्थेन होइन। त्यसपछि चाहिँ कहिले कहिले चाहिँ अब बिहान बिहानै नभ्याएर चाहिँ होइन अम्लेट र एउटा ब्रेड झ्यापझुप झ्यापझुप खाएर हिँड्न पर्थ्यो। अम्लेट त अब बनाउनु फुर्सद पनि हुन्थेन होइन, काँचै ब्रेड यत्तिकै खाएर हिँड्न पर्थ्यो होइन। त्यति बेलासम्म हामीलाई चाहिँ रमाइलो लागेको थियो होइन। जापान चाहिँ अब ड्रिम कन्ट्री होइन, जे भए पनि अब जापान आउँदासम्म रमाइलो भएको थियो। त्यसपछि बिस्तारै बिस्तारै अब दिनदिनै काममा जानुपर्ने वान टाटा अलिक गाह्रो नै भयो होइन। त्यसपछि चाहिँ मैले नजिकै अब रेस्टुरेन्टमै काम खोजेँ होइन। अनि काम खोजेको भन्दाखेरि पनि मलाई चाहिँ काम लगाइदिएका हुन् होइन। अनि काम लगाइदिएँ। त्यसपछि मैले काम गरेँ। त्यो काम कस्तो थियो भन्दाखेरि बेलुका 6 बजीदेखि बिहान 3 बजीसम्म के राति त्यो थियो। अनि भाषा आउँदैन रेस्टुरेन्टमा एकदम। त्यसपछि रेस्टुरेन्टमा गएर चाहिँ पुरै भाँडा माझ्ने काम के होइन।
यति गाह्रो, यति गाह्रो होइन, भाँडा माझ्ने काम यति गाह्रो। भाँडा माझेँ होइन, बिहान छ के अरे त्यो बेलुका 6 बजीदेखि बिहान मेरो काम थिएन, बिहान सुतेर ल ठ्याक्क स्कुल गयो होइन, 12 बजीतिर स्कुल गएर चाहिँ 5 बजे स्कुल सकिएर स्कुलबाट सिधै काममा, 6 बजीदेखि काम सुरु थियो, सिधै काममा गयो। काममा गएपछि जाने बित्तिकैदेखि भाँडा हानेछ, लगातार भाँडा माझेछ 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 माझेछ, कति माझेछ भने नेपालको दुईवटा बिहा उम्काइन्थ्यो कि त्यति घन्टामा होइन। सुरुमा त अब केही बोल्न पनि आउँथेन, भाँडा माझेछ भाँडा माझेछ, यत्रो ठुलो भाँडा उचालेछ। उतातिर ओनिगिरी बनाउने ठाउँ हो होइन, जापानमा एउटा भातको डल्ला पाइन्छ, त्यो चाहिँ बनाउने ठाउँमा हो। झ्याप्प भात उचालेहा गएर घ्वाप्प भात हालेहा झ्याप्प होइन। त्यसपछि चाहिँ भात हालेपछि फेरि चामल पनि घोलेहा होइन, चामल घोलेर फेरि पनि चामल बसालिदिएछ, फेरि भाँडा माझेछ, कस्टमरलाई सुपहरू ल्याइदिएछ, अलराउन्डर हान्ने खाने खाने ब्रेक पनि हुन्थेन कि सुरुमा त होइन। हामीलाई कसैले भन्थेन, केही पनि भाषा आउँथेन, खाने ब्रेक पनि हुन्थेन। अनि हामी चाहिँ थचक्क यसो बस्न पनि भ्याइन्थेन कि यति धेरै आउँथ्यो होइन। त्यसपछि यति थाकिन्थ्यो, यति थाकिन्थ्यो होइन, एक दिनको कामले चाहिँ 2 दिन खतरक्कै पर्थ्यो कि म। मेरो ढाड दुख्ने समस्या पनि त्यहीँबाट सुरु भएको होइन। अलिक बढी ढाड दुख्ने निहुरिएर चाहिँ भाँडा माझ्न पर्थ्यो। त्यसपछि त्यहाँ अब 5-6 महिना काम गरेपछि चाहिँ बल्ल अरू नेपाली साथीहरूलाई लगाइदिएँ होइन। अनि त्यति बेरसम्म हामीलाई चाहिँ अब ओनिगिरी त्यो भातको डल्ला पनि लिएर जान पाइँदो रहेछ। हामी चाहिँ अब भोकै होइन, हामी त भोकै थाकेर ओहो भन्ने हुन्थ्यो कि। अनि त्यसपछि भातको डल्ला हामी लिएर जान पाइयो, पाइँदो रहेछ, हामीलाई पहिला थाहा भएन, पछि चाहिँ थाहा भयो। अनि भातको डल्ला लिएर गइयो होइन। यति भोक लागेको छ, त्यहाँ काममा पनि खान फुर्सदै छैन क्या, मान्छे आएको आइछन् होइन। 1 घन्टा ब्रेक पाइँदो रहेछ, तर सुरुमा हामीलाई कसले भनोस् होइन, कसैले पनि भनेनन् अब 1 घन्टा ब्रेक छ तिमीहरू जाऊ भनेर हामीलाई कसैले पनि पालो दिन खोजेनन् त्यति बेला। अनि जसो तसो हुन्छ, हामीलाई थाहा थिएन, अब ठिकै छ होइन, अब काम गरौँ, अब हामीलाई चाहिएको पैसा नै हो भनेर चाहिँ सुरुमा हामीले काम गरियो। त्यसपछि भातको डल्ला एक दिन मैले लिएर गएको थिएँ, लिएर गएँ होइन साइकलमा, त्यतिखेर मसँग साइकल थियो, साइकलमा लिएर गएँ। अनि त्यसपछि एउटा जुस, भोक लाग्यो नि त आफूलाई, अब त्यति राति छ, बिहानको 3 बजे छ, 3 बजे छुट्टी भनेपछि लगभग 3:30 4 बज्न आँटेछ होइन। अनि त्यसपछि जाँदा जाँदै भोक लाग्यो। अनि त्यसपछि त्यही भातको डल्ला खानुपर्छ भनेर चाहिँ एक ठाउँमा थचक्क बसेँ होइन। एउटा चाहिँ अब जुस किनेँ, मोन्स्टर भन्ने जुस पाइन्छ, त्यो जुस किनेँ होइन। थचक्क बसेँ, त्यो भातको डल्ला खाँदै खाँदै होइन, खाँदाखेरि चाहिँ कस्तो नरमाइलो लाग्ने होइन। ओहो, भातको डल्ला खानु परेछ, त्यही पनि बाटोमा आधी रातमा होइन, 3:30 4 बजी भनेको त सुनसान सडकमा बसेर थचक्क बसेर कामले यति थाकिया छ होइन, भातको डल्ला खान परेछ, ओहो कस्तो दिन आयो भन्ने हुने। अब त्यही माथि चाहिँ अब फेरि भोलि फेरि अब अहिले गएर सुतिहाल्नुपर्छ, फेरि स्कुल जानुपर्छ, फेरि भोलिपल्ट सेम काम छ। सम्झिँदै सम्झिँदै गाह्रो के होइन, सम्झिँदै गाह्रो, जसो तसो हुन्छ होइन, जसो तसो हुन्छ। अरू नेपाली साथीहरूलाई पनि काममा हालिदिएँ। त्यसपछि हल्का काममा रमाइलो हुन थाल्यो होइन। म बिस्तारै हलमा अर्डर लिने काममा सिफ्ट भएँ। अर्डर लिने काममा पनि सिफ्ट भएपछि पनि काम थोरै सजिलो हुने, तर चाहिँ त्यहाँ नेपाली साथीहरूलाई चाहिँ म आफूले गरेको दुःख चाहिँ अब उनीहरूलाई पनि दुःख छ बिचरा, 1 घन्टा ब्रेक पाइन्छ, उनीहरूलाई कसैले भनेको छैनन् भनेर चाहिँ मैले जाऊ तिमीहरू गएर खाऊ, मैले माझिदिन्छु तिमीहरूलाई भनेर फेरि उनीहरूलाई पालो दिएर चाहिँ अब नेपालीले नेपाली भएको अब धर्म पनि निभाउनु पऱ्यो नि त होइन, मानवता भन्ने हिसाब पनि त हुनु पऱ्यो नि त। त्यसपछि चाहिँ उनीहरूलाई मैले पठाएर ब्रेक पठाएर आफूले भाँडा माझ्थेँ, मैले आफूले दुःख गरेको सम्झेर होइन। त्यसपछि दुःख गरियो गरियो होइन। त्यसपछि अब हाम्रो क्लासमा पनि अब कलेज फी पनि हाल्ने, त्यसपछि त्यही त अर्कोको पनि काम गरेँ होइन, अर्को काम गरेँ मैले, अरू काम गरेँ। गर्दाखेरि बिहानमा बेड मेकिङ जान्थेँ, त्यतैबाट सिधै स्कुल, स्कुलबाट फेरि सिधै त्यही होटलको काम, रेस्टुरेन्टको काम, बिहान 3 बजीसम्मको काम। त्यसपछि रुममा म लिटरली 4 बजे आउँथेँ होइन। 4 बजे आएर 4:30 बजे म लत्रक्क सुत्दाखेरि सुतेर 10-11 बजे, 4 बजी 5 6 7 8 9 10 11, 7 घन्टा, कहिले 6-7 घन्टा हेरौँ होइन, म्याक्सिमम् भनेको 6-7 घन्टा सुतेर त्यसपछि चाहिँ म जान्थेँ। त्यसपछि फेरि अझै अर्को फ्याक्ट्रीमा पनि काम गर्थेँ कि होइन। मेरो छुट्टी भनेको आइतबार मात्रै हुन्थ्यो कि, आइतबार मात्रै बिहान र बेलुका छुट्टी हुन्थ्यो। त्यति हुँदा पनि होइन टाइम मिलाएर घर फोन गर्नु पऱ्यो, कतिखेर के गर्नु पऱ्यो होइन, खाना खाइस् भन्दाखेरि पनि खाएँ भन्न पऱ्यो होइन, खाएन भन्ने त भन्दाखेरि किन नखाएको भन्दाखेरि चाहिँ यहाँबाट एक्सप्लेन गर्नै सकिँदैन क्या होइन। यहाँको चाहिँ गाह्रो छ, गाह्रो चाहिँ एक्सप्लेन गर्नै सकिँदैन होइन।
जापानमा चाहिँ अब परिवार भएर बसेका होइन, अथवा चाहिँ अब चिनजानेका आफन्तहरू भएर बसेका मान्छेहरूलाई चाहिँ राम्रै छ होइन। चाडपर्व आयो भने चाहिँ सँगै जान्छन्, सँगै मनाउँछन्। तर चाहिँ हामी अब कोही पनि नभएको मान्छेलाई चाहिँ होइन, अब साथीभाइ भनेकै साथीभाइकै सँगै हुन्छ कि, साथीभाइ भएनन् भने चाहिँ एक्लो भइन्छ कि होइन। साथीभाइ चाहिन्छ नै कि। अनि त्यही साथीभाइले धोका दिएर त मान्छेहरू डिप्रेसनमा जाने, मर्ने होइन। अब चाहिँ अब पैसा कमाउन नसकेपछि साथीले साथीलाई हेला गरेपछि चाहिँ उनीहरूसँग विकल्प भनेको एउटा सुसाइडको मात्रै विकल्प हुन्छ र तिनीहरूले त्यही चुन्छन् कि होइन। यो जापानमा चाहिँ किन बढी छ, किन बढी सुसाइड छ, किन बढी यस्तो छ भन्दाखेरि चाहिँ जापान आएको मान्छे होइन, अस्ट्रेलिया, अमेरिका, क्यानाडाहरू गएको मान्छे थोरै बुद्धिजीवी हुन्छन् जस्तो लाग्छ है मलाई एउटा कुरा चाहिँ होइन। जापान चाहिँ जस्तो पनि आएको छन्, जस्तो ट्यापेहरू पनि आएको छन् होइन। अनि त्यसपछि जापानको ल्याएको, जापान खराब होइन कि, जापानमा आएको मान्छे खराब हो कि, जापानमा आएर पनि बुझ्न नसक्ने मान्छे त्यो खराब हो कि होइन। अनि आएको छन्, अनि त्यसपछि कहिले कता हिँडेको छन्, कहिले कोसँग हिँडेको छन्, अनि आफ्नै साथीहरूलाई चाहिँ हेपेका छन् होइन। अनि मै हुँ भनेका छन्, नेपालमा पैसा देख्न नपाएको मान्छे यहाँ आएर हल्का पैसा पाउँदाखेरि चाहिँ मै हुँ भन्ने भएको छन्। केटा पनि त्यस्तै छन्, केटी पनि त्यस्तै छन् होइन। यो चाहिँ यो सिचुएसनमा होइन, यो कलियुगमा चाहिँ भरोसा कसैलाई पनि गर्न मिल्दैन कि होइन। कलियुग भनेको सरापेको होइन युग हो कि, त्यही भन्छन् है। अनि त्यसपछि चाहिँ मेरो कुरा गर्दाखेरि त्यसरी दिन बित्दै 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 गयो होइन। कलेज फी तिर्यो, अनि त्यसपछि घरतिर फोन गर्ने, यता त्यता फोन गर्ने, सबैतिर टाइम मिलाउन साह्रै गाह्रो होइन। तर चाहिँ गाह्रो भनेर म कहिले पनि गाह्रो भनिनँ एउटा कुरा होइन, कहिले पनि गाह्रो भनेन। गाह्रोलाई पनि ठिक छ त, सकिन्छ लाइफमा, अब सबै कुरा पर्छ होइन। अहिले हार मान्ने हो भने चाहिँ लाइफमा कति स्ट्रगल आउनेछ, कतिवटा फेजहरू आउनेछ होइन, तिनीहरूलाई कसरी पास गरिन्छ भन्ने फिल होइन, त्यो चाहिँ सोचेर चाहिँ आफू चाहिँ अब अगाडि बढियो होइन। आफू अगाडि बढ्यो। त्यसपछि चाहिँ अब त्यो 2 वर्ष त्यहाँ बितिसक्यो। त्यो 2 वर्षपछि अर्को कलेज चेन्ज गर्नु पऱ्यो होइन। कहाँ कलेज राम्रो छ भनेर चाहिँ त्यो पनि हेर्न पऱ्यो। अनि फेरि आफूसँग मिल्ने साथीहरूलाई पनि लिएर आउनु पऱ्यो होइन। र आफू एक्लै नयाँ ठाउँ कसरी बस्ने, कोसँग बस्ने, नयाँ साथी बनाउन कस्ता हुन्छन् भन्न भन्दा नि पुरानो साथीहरू चाहिँ मैले लिएर आइयो होइन। अनि लिएर आइयो, त्यति ल्याउँदाखेरिको सुरुमा रुम भाडा पनि 1.5 लाख रुपियाँ। त्यसपछि चाहिँ यहाँ आएपछि कलेज फी सुरुमा तिर्न पर्ने, यता त्यता तिर्न पर्ने, सुरुमा पनि गाह्रै भयो होइन। सुरुमा पनि गाह्रै भयो, जसोतसो बित्यो। अनि आउने बित्तिकै चाहिँ काम चाहिँ मैले सबभन्दा राम्रो पाएँ है होइन। भन्छन् नि सबभन्दा दुःख गरेपछि सुख मिल्छ भनेर भन्छन् नि। नागासाकी म पहिलाको सिटी हुँदाखेरि चाहिँ एकदम दुःखै गरेको कि, मतलब दुःखै परेको कि, 2 वर्ष जति दुःख त जसलाई पनि पर्छ नै कि होइन। किनकि दुःख नगरिकन सुख कहिल्यै पनि आउँदैन कि, कहिल्यै पनि आउँदैन होइन। जे रोप्छौ त्यही फल्छ भन्छन् नि मान्छेले होइन। त्यसैले दुःख गऱ्यो भने चाहिँ बल्ल सुख आउँछ कि। रोप्यौ भने पो राम्रो फल दिन्छ र होइन, रोपेनौ भने त कहाँबाट फल दिन्छ? मलजल पनि गर्नु पऱ्यो, थोरै मिहिनेत आफूले पनि गर्नु पऱ्यो नि त। मिहिनेत गरे पनि मिहिनेत बापतको पैसा आउँछ होइन। त्यसपछि यो ठाउँमा आएपछि काम चाहिँ राम्रो पाएँ होइन। काम चाहिँ राम्रो पाएपछि चाहिँ अब सबैतिर बोल्ने, यता त्यता सबैतिर टाइम मिल्यो, मेसो मिल्यो होइन। मेसो मिल्यो, टाइम मिल्यो। अनि त्यसपछि अब आफूलाई पनि अलि आनन्द भयो कि होइन, बोझ कम भयो कि होइन। अब त है जिन्दगी सेट छ है, अब चाहिँ राम्रो हुँदै जान्छ, अब चाहिँ राम्रो गरिन्छ भन्ने भइरहेको बेलामा पनि एउटा अब साथीहरूसँग झगडा पऱ्यो। 2 वर्ष 2.5 वर्ष बसेको साथीसँग चाहिँ झगडा पऱ्यो होइन। अब सबै कुरा नभनौँ होइन, अब झगडा पऱ्यो, आफ्नै दाइ जस्तै मान्छेहरू थिए होइन, नराम्रो भन्नु केही पनि छैन होइन। अब रेस्पेक्टै छ होइन, कसैले पनि नराम्रो भन्नु हुँदैन होइन, सबैलाई राम्रो सोच्नुपर्छ होइन। अब को सबैसँग भेट्नु भनेको एउटा चाहिँ कोइन्सिडेन्स, केही न केही उद्देश्य हुन्छ भन्छन् नि, त्यस्तै हो कि होइन। कसैलाई पनि नराम्रो भन्नु हुँदैन, सबैको राम्रै चिताउनुपर्छ, नराम्रो कसैलाई पनि भन्नु हुँदैन। मैले पनि कसैलाई पनि नराम्रो भन्दिनँ होइन। ठिक छ, अब कुरा मिलेन होइन, अब दुई चारवटा कुरा उनले मिसअन्डरस्ट्यान्डिङ भयो होला, ठिक छ त, अब जाने मान्छेलाई जाने दिनुपर्छ होइन। त्यस्तो आफू आफ्नो भन्ने केही पनि छैन, यो मरिलाने केही पनि छैन होइन। त्यसैले चाहिँ होइन अब छुट्टियो, अब उसँग छुट्टियो। छुट्टिएपछि चाहिँ अब म एक्लै बस्नु पऱ्यो। एक्लै बस्दाखेरि पनि थोरै खर्च लाग्यो होइन, थोरै होइन धेरै नै खर्च लाग्यो। खर्च लाग्यो, खर्च पनि जुटाउनु पऱ्यो, कलेज फी तिर्ने, यता त्यता पर्ने, अनि फेरि वर्किङ लाउने टेन्सन होइन, वर्किङ लाउने टेन्सन। अब वर्किङलाई पनि बल्ल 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 आफू आफ्नै मिहिनेतले होइन। म जापान आएपछि चाहिँ काम खोज्नदेखि लिएर होइन, अनि त्यसपछि यो कलेज खोज्न, काम, कलेज, त्यसपछि वर्किङ खोज्न म कसैको पनि भर परिनँ कि होइन, कसैको पनि भर परिनँ होइन। आएर चाहिँ म काम पनि आफै ठाउँमा खोजेको, फेल भए पनि ठिक छ त, अहिले फेल भइन्छ, अर्कोचोटि पास भइन्छ, सबै कुराको एक्सपिरियन्स हुन्छ भन्ने हिसाबले चाहिँ काम खोजेँ।
त्यसपछि 10वटा म काम खोज्दाखेरि चाहिँ 3वटामा मात्रै बोलाएको थियो क्या होइन। त्यसपछि चाहिँ अब काम पनि आफैले खोजेँ, त्यसपछि वर्किङ पनि आफैले खोजेँ होइन, आफैले खोजेँ। अहिले म वर्किङको रूपमा काम गरिरहेको छु। अनि पढियो, वर्किङ खोजियो होइन, वर्किङ खोजेर मजाले सँगै बस्यो। एकजना साथीले पनि म तिमीसँगै बस्छु है, म पनि सँगै बस्छु है भनेर मेरै ढकाल साथी आयो होइन, मसँग सँगै बस्यो। अनि ऊ र म अब पहिल्यैदेखि हामी साथी थियौँ होइन, सँगै बस्यो। ऊ र म पनि अब मेरो पनि वर्किङ यो ठाउँमा आयो होइन। यो ठाउँमा आएपछि फेरि म 3 ठाउँमा अहिलेसम्म, एक नागासाकीबाट फेरि नागासाकीमा नि एक ठाउँमा रुम सरेँ, त्यसपछि फेरि कोबे सरेँ, कोबे फेरि त्यहाँ सरेँ, त्यहाँबाट फेरि यहाँ सरेँ, 4 ठाउँमा म रुम सरेँ यार होइन। 4 ठाउँमा रुम सरेँ, 4 ठाउँमा रुम सर्दाखेरि कम्ता तनाव हुन्छ क्या होइन। लाइफ कहिले पनि सोचे जस्तो हुँदैन के होइन। मैले चाहिँ अहिले त्यो ठाउँबाट यो ठाउँमा वर्किङ आएर होइन, वर्किङ आएर चाहिँ मैले वर्किङ गरिरहेको छु। अहिले वर्किङ आएको 2 महिना भइसक्यो होइन। अब बोनसहरू पनि आइसक्यो होइन, पैसाहरू पनि टक्क अब बोनसहरू पनि आयो, स्यालेरी पनि राम्रोसँग आइरहेछ। तर चाहिँ जहाँ चाहिँ होइन एउटा एउटा खडुस मान्छे हुन्छन् नै कि होइन, सबैतिर एउटा राम्रो सोचे जस्तो कहीँ पनि हुँदैन कि। हाम्रो काम गर्ने ठाउँमा एउटा छ क्या त्यस्तै, जापानिजहरू त्यस्तै हुन्छन् होइन। मेरो ठाउँमा होइन, सबै ठाउँमा हुन्छन् क्या, सबै ठाउँमा हुन्छन्। म पहिला काम गर्ने ठाउँमा पनि थियो, यहाँ पनि थियो होइन, अब यहाँ पनि छ। अब चाहिँ अब सुरु सुरुमा चाहिँ अलि थोरै रुडली रुडली बोल्थ्यो। हामी एउटा दाइ छ नेपाली दाइ, हामी दुइटैसँग त्यस्तरी बोल्थ्यो। अनि त्यसपछि कम्प्लेन गरिदिएपछि होइन, हामीले चाहिँ कम्प्लेन यो मान्छेले यस्तोसँग बोल्छ, यो मान्छेले चाहिँ बोल्ने तरिका भएन भनेर चाहिँ हामीले कम्प्लेन गरिदिएपछि त्यसलाई चाहिँ फेरि त्यसलाई चाहिँ पर्सनल्ली होइन उ गरेछन् क्या तिनीहरूले चाहिँ, तँ यस्तो गर्नु हुँदैन, उनीहरू भर्खरै आएको, उनीहरू राम्रोसँग सिका भनेर चाहिँ उनीहरूलाई सिकाएपछि होइन बल्ल चाहिँ हामी आनन्दले, उसले कति राम्रोसँग हाँसेर सिकाउँछ अहिले होइन। अनि त्यसपछि हामीले पनि अहिले राम्रोसँग राम्रैसँग आनन्दले होइन काम गयो, काम गयो आयो, गए जस्तै लाग्दैन होइन, राम्रो छ अहिले त होइन। सुरुमा मात्रै त्यस्तो व्यवहार थियो त्यसको होइन, बिस्तारै चाहिँ अब उसले चाहिँ कस्तो, उसको सोच चाहिँ कस्तो भन्दाखेरि चाहिँ अलिक पुरानो सोच होइन, अलि ऊ अलि उमेर गएको मान्छे अनि विदेशीहरू चाहिँ नदेखेको मान्छे, त्यसैले चाहिँ उसको स्वभाव त्यस्तो भएको रहेछ। बिस्तारै हामीले पनि उसँग राम्रोसँग बोल्ने अनि पोलाइटली बोल्ने गरेपछि उसले पनि राम्रो गर्यो होइन। दोष चाहिँ उसको मात्रै थिएन, दोष चाहिँ हाम्रो सबैको थियो। हामीले चाहिँ अब हामी मात्रै हामी ठुलो बन्न खोजेको होइन कि हामीले सानो कुरालाई पनि राम्रोसँग बोलिदिए हुन्थ्यो भन्ने होस् हुन्छ होइन। अनि जापानिजहरूले जुन कुरा चाहिँ नर्मल्ली भन्छन् नि, हामीलाई चाहिँ त्यो कुरा चाहिँ हामीलाई चाहिँ रुडसँग बोल्यो, रुडली बोल्यो कि जस्तो लाग्ने कि। त्यसैले चाहिँ हाम्रो मिसअन्डरस्ट्यान्डिङ हो होइन, उसलाई दोष भन्न मिल्दैन होइन। अब दोष चाहिँ अब एकतर्फी कहिले पनि हुँदैन, दोष चाहिँ दुईतर्फी नै हुन्छ। त्यसैले चाहिँ अहिले चाहिँ राम्रै छ, राम्रोसँग हाँसेर बोलिहा, काम पनि रमाइलो छ, चाँडै गइन्छ चाँडै आइन्छ, भोलि पनि काम छ, ठिक छ, खुसी छु होइन। पहिला त पहिला दुःख गरेको सम्झिँदा पनि ओहो होइन, बाटोमा बसेर नि त्यसरी खाइयो, अनि त्यसपछि त्यति दुःख गरियो, अनि त्यसपछि अब बल्ल बल्ल कतिजना साथीहरूसँग मिलियो, कतिजना साथीहरूसँग छुट्टियो होइन। अन्तिममा जति नै मिलेको साथी भने पनि अन्तिममा छुट्छन् नै क्या होइन। अनि आफ्नो लाइफको डिसिजन आफै लिनुपर्छ भनेको अहिले म हेर एक्लै छु होइन। म चाहिँ सुरुमा बस्दा 6जना साथी, 6जना साथीबाट 3जना साथी, 3जना साथीबाट 2जना पुगेँ, 2जनाबाट अहिले एक्लै पुगेँ होइन। अहिले सबै पहिलाको साथीहरू पहिलाको कोहीसँग पनि बोलचाल हुँदैन कि, कोहीसँग पनि बोलचाल हुँदैन। जुन साथीहरूसँग म 2 वर्ष बसेँ सँगै होइन, अथवा 2.5 वर्ष होइन 3 वर्षै सँगै बसेँ होइन, 3 वर्षै बसेँ, तिनीहरूसँग पनि बोलचालै हुँदैन कि होइन। त्यसै चाहिँ होइन कसैको भर पनि नपरौँ होइन, कसैको भर पर्न पनि हुँदैन, आफ्नो भर आफै परौँ होइन। सबै फुलको फुल्ने समय आउँछ कि होइन, सबै कुराको फुल्ने समय आउँछ। त्यसैले चाहिँ होइन आवश्यकता भन्दा बढी कोही पनि नमात्तिने होइन। अनि जस्तो आउँछ राम्रै आउँछ कि होइन, राम्रो हुन्छ कि, जे हुन्छ राम्रै हुन्छ होइन। सबै कुरा माथिबाट भगवान्ले लेखेर पठाएको भन्छन् होइन, म त त्यो मान्दिनँ एउटा कुरा होइन। भगवान् हुन्छन् कि हुँदैनन् मलाई थाहा छैन, तर चाहिँ मैले भगवान्लाई चाहिँ के गर्छु भन्दाखेरि चाहिँ कहिले कहिले आस्था मान्छु, भगवान्को सिरियलहरू हेर्छु, ड्रामाहरू हेर्छु, किनकि होइन मनको शान्तिको लागि होइन। भगवान् हुन्छन् भनेर म बताउँदैन, तर चाहिँ मनको शान्तिको लागि मान्छेले पूजा गर्छन् होइन। भगवान् मान्छु भन्ने मान्छेले पनि भित्रपट्टि मान्दैनन्, तर चाहिँ होइन मनको शान्तिको लागि पूजा गर्छन्। म पनि त्यही हो लिटरली होइन। भगवान् हुन्छन् हुँदैनन् भन्ने त्यो छुट्टै कुरा हो, तर चाहिँ होइन हामी मान्छेहरू चाहिँ होइन कहिले पनि एकअर्कालाई सम्मान गर्नुपर्छ, एकअर्कालाई रेस्पेक्ट गर्नुपर्छ होइन। ओम शुभ लाभ दाई नमो नमः, they a follow दाई नमो नमः भनेर श्री गणेशलाई उच्चारण गरौँ, राम्रोसँग बसौँ होइन। यही थियो मेरो जापान आएको स्ट्रगलको कहानी होइन। अझ दुई चारवटा स्ट्रगलहरूको त्यहाँ छुट्याएको छु होइन, किनकि होइन सबै कुराहरू भन्न पनि अब थोरै गाह्रो नै हुन्छ होइन, सबै कुरा भन्न पनि अब नराम्रो नै हुन्छ।
अब सबै कुरा भनेर पनि साध्य हुँदैन। सबै कुरा भन्यो भने त यहाँ बुकै लेखिन्छ होइन। मेरो कुरा 20 मिनट भइसकेको छ, तर चाहिँ 20 मिनट पनि टुङ्गिने कुरा होइन कि मेरो होइन, लिटरली मेरो कहानी, मेरो कुराहरू भन्यो भने चाहिँ एक दिन बिहानदेखि बेलुकासम्म पनि टुङ्गिँदैन क्या, त्यति धेरै छ क्या कहानीहरू होइन, त्यति धेरै छ कहानीहरू। तर चाहिँ यो चाहिँ एकदम सर्टकटमा भनेको हो। कृपया तपाईँहरू यदि जापान आउँदै हुनुहुन्छ, जापान आउनुभएको छ भने चाहिँ म्यासेज गर्नु होला, हेर्न सक्नु होला है त, हेर्नु होला। सबैले सोचे जस्तो जिन्दगी हुँदैन होइन, उतार चढाव भइहाल्छ, त्यो चाहिँ अब जिन्दगीको एउटा पार्ट हो। अब मेरो पनि त्यस्तै हो, मेरो पनि भयो उतार चढाव भएको, अहिले पनि भइरहेको छ होइन। केही छैन, अब ठिकै छ, जे हुन्छ राम्रैको लागि हुन्छ, टेन्सन छैन होइन। आफूले आफ्नो चाहिँ बेस्ट दिनुपर्छ होइन, आफ्नो चाहिँ बेस्ट दिनुपर्छ। अनि आफ्नो बेस्ट दिएपछि चाहिँ यो छुट्यो, मैले त्यो गर्न बिर्सेछु, ओहो मैले यस्तो भनेको भए हुन्थ्यो, त्यस्तो गरेको भए हुन्थ्यो भन्नुभन्दा नि आफ्नो बेस्ट दिनुहोस् कि पछि चाहिँ रिग्रेट नहुने तरिकाले होइन, जुन मैले त्यही गरेको छु है त। आजलाई यति नै।